यो उदयपुर जिल्लाको बेलका नगरपालिकामा हो र यो चाहिँ माथि चुरे भावर पर्वतमाथि पर्छ र बेलका नगरपालिका 5 नम्बर वार्ड। अनि यो तल खोलाको भाग हो। यता तल चाहिँ मुनि दक्षिणपट्टि हाम्रो यो शिखरमढी अनि भोर्लेनी, अनि यता यो डाँडाले छेकेको उतापट्टि चाहिँ सुपाडे रामपुरतिर साइड पर्छ। यो बाटो हुँदै हामी माथि कोशीको बारा क्षेत्र हुँदै धरान र इटरी चक्करघटी बाङ्गेतिर हामी जान सक्छौँ, कान्तिचोक जान सक्छौँ, पकलीतिर। अनि यो यता देखेको पहाड पारिपट्टि हो यो। बडो रमाइलो डाँडाहरू छ। अनि अहिले म जाँदै गरेको ठाउँ चाहिँ यो डाँडा देखेको डाँडापट्टि हो। अनि म जानुपर्ने बाटो चाहिँ यहाँ यो डाँडा देखेर यो बाटो हुँदै जानुपर्ने यो चाहिँ बाटो हो। म यो बाटो हिँड्दै आउँदैछु। कति ठाउँ सल्लाहगारी बाटो जाउँ, सफागारी बाटो हिँड्दै क्रस बाटो गर्दै आएँ। र अहिले अब म यो बाटो हुँदै यो डाँडा चढेर डाँडाको यता पेटै पेट पेटै पेट भएर यो माथि देखिने डाँडा उँभो जाँदैछु म। यो माथिको त्यो सफाको टुप्पा हुँदै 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 यो पारिपट्टि उतापट्टि पुग्छु आले भन्ने ठाउँमा, जहाँ हाम्रो मिलन सरको घर छ। म त्यहाँ पुग्दैछु। रमाइलो डाँडाहरू छ। यो ठाउँ सृष्टिको सुन्दरताले भरिपूर्ण ठाउँ हो। यो पूर्व नेपालको उदयपुर जिल्लामा पर्छ। यो उदयपुर जिल्लाको चुरेभावर पर्वत हो र कोशी बरा क्षेत्रको पश्चिमपट्टिको भाग हो यो। र योदेखि मुनि गयो भने हामी रूपनगर हामी पुग्छौँ उँधो दक्षिण। यता यो देखेको डाँडा पर उतापट्टि गयो भने हामी उदयपुर जिल्ला गाईघाट पुग्छौँ हामी। बडो सुन्दर ठाउँ छ।